दर्शकवृन्द, गत शुक्रबार श्रावणको 1 गतेबाट प्रदर्शनमा आएको चलचित्र गौथलीले बक्स अफिसमा सुरुवाती 2 दिनमा शानदार कमाई गरेर आज तेस्रो दिन प्रवेश गरेको छ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ फिल्मको सुरुवाती 2 दिनको एस्टिमेट बक्स अफिस कलेक्सन, साथै आज तेस्रो दिन फिल्मले कतिवटा सो प्राप्त गरेको छ र कतिको एडभान्स बुकिङ गरेर मैदानमा उत्रिएको छ, साथै आज फिल्मले कस्तो अकुपेन्सी होल्ड गर्दै कतिको कमाई गर्न सफल होला भनेर। त्यसैले तपाईहरु पनि सबै कुराका बारेमा विस्तृत रूपमा थाहा पाउन चाहनुहुन्छ अथवा डेली बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्न चाहनुहुन्छ भने यस भिडियोलाई एक लाइक गरेर च्यानललाई सब्स्क्राइब गर्दै भिडियोसँगै रहनुहोला है त। आउनुहोस् दर्शकवृन्द, अब लागौँ आजको विषयवस्तुतर्फ। डाक्टर कपिल रिजालको निर्देशनमा डाक्टर भोला रिजालको कथा रहेको चलचित्र हो गौथली, जुन चलचित्रले एक महिलाले शिक्षा हासिल गर्नको लागि आफ्नो परिवारसँग जुधेर कसरी सफल हुन्छन् भन्ने कथावस्तु उठान गरेको छ। चलचित्रको शीर्ष भूमिकामा हामीले अरुण छेत्री, सिमरन खड्का, मदन कृष्ण श्रेष्ठ, प्रकाश घिमिरे, लुनिबा तुलाधर, रविन्द्र झा, ईश्वरी बराल, संजोग रसाइली लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। पहिलो दिन नेपालभर 140 भन्दा बढी सोका साथ प्रदर्शनमा आएको फिल्मले आज तेस्रो दिन देशभरको मल्टिप्लेक्समा 155 भन्दा बढी सो प्राप्त गरेको छ। यसबाहेक थुप्रै सिंगल स्क्रिनमा पनि फिल्म राम्रै सोचका साथ प्रदर्शनरत छ। अब चलचित्रको खल्ती एपमा भने मल्टिप्लेक्समा मात्रै सोहरू ट्र्याक गर्न मिल्ने भएकाले त्यसको जानकारी दिएका हुँ। दर्शक महानुभावहरू, यो चलचित्रले प्रदर्शन अगावै राम्रो हाइप क्रिएट गरेको थियो। विशेष गरी फिल्मको प्रचार सामग्री, पोस्टर, टिजर, ट्रेलर तथा गीत सङ्गीतले दर्शकमाझ उत्साह पैदा गरेको थियो। त्यसको असर बक्स अफिसमा पनि देखिएको छ। चलचित्रलाई जति पनि दर्शक तथा समीक्षकले अहिलेसम्म हेरेका छन् सबैले सकारात्मक प्रतिक्रिया दिएका छन्। त्यसको फाइदा पनि फिल्मलाई पुगेको छ। यो फिल्मले बक्स अफिसमा पहिलो दिन लगभग त 25 लाख माथिको ओपनिङ गरेको थियो भने हिजो दोस्रो दिन शानदार जम्प देखाउँदै फिल्मले नर्मल्ली पनि 45 देखि 50 लाख आसपासको व्यापार गर्दै सुरुवाती 2 दिनमा 70 लाख भन्दा माथिकै व्यापार गरेको प्रक्षेपण गरिएको छ। अब एक्ज्याक्ट फिगर निर्माताले कति र कहिले सार्वजनिक गर्छन् त्यो भने हेर्न बाँकी छ। फिल्मको बक्स अफिसमा आज तेस्रो दिन हो। आज आइतबार पनि सार्वजनिक बिदा छ। यद्यपि चलचित्रले बक्स अफिसमा बुकिङ भने पहिलो र दोस्रो दिन भन्दा कम गरेको छ। यद्यपि फिल्मको सो बराबरी नै रहेका कारणले र आज बिदा पनि भएका कारणले साथै वर्ड अफ माउथ पनि राम्रो भएका कारणले फिल्मले राम्रो कमाई गर्न सक्ने आकलन गर्न सकिन्छ। हुन त नेपाली फिल्मको बुकिङ भन्दा पनि डोर सेल बढी हुने भएका कारणले सो सुरु हुने बेलासम्म फिल्मले राम्रै कमाई गर्न सक्छ। यो फिल्मको आजको पहिलो सो 7:45बाट सुरु भएको छ। तत्कालीन समयसम्म नेपालभरको मल्टिप्लेक्समा 155वटा सो प्राप्त गर्यो भने प्राप्त सोको सम्पूर्ण मैले बुकिङ चेक गरिसकेको छु। फिल्मले आज तेस्रो दिन आइतबारका लागि बिहान 7:30 बजेसम्ममा लगभग त 6,02,545 रुपियाँको बुकिङका साथ मैदानमा उत्रिएको छ। मर्निङको सोमा फिल्मले केही हलमा 40 देखि 50%को अकुपेन्सी पुर्याएको छ भने एक दुईटा हल बिहानै हाउसफुल गरिरहेको छ। यद्यपि फिल्मले ओभरअल अकुपेन्सी 12 बजे भन्दा अगाडि प्राप्त गरेको सोमा 15 देखि 20%को लिने देखिन्छ। दिउँसो पक्कै पनि अकुपेन्सी बढ्ने नै छ। फिल्मले बक्स अफिसमा दिउँसो नर्मली पनि 25 देखि 30 र इभिनिङ सोमा 30 देखि 40%, साथै नाइट सोमा पनि 20 देखि 25% सम्मको अकुपेन्सी होल्ड गर्दै आज बिदा भएका कारणले फिल्मले बक्स अफिसमा कतिपय हलहरू हाउसफुल पनि गर्ने देखिन्छ भने कतिपय हलमा 50 देखि 80%को अकुपेन्सी पनि कायम गर्ने देखिन्छ। त्यसै कारणले फिल्मले बक्स अफिसमा आज तेस्रो दिन नर्मल्ली पनि 15 देखि 20 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। यदि हिजो जस्तै डेबाट फिल्मको अकुपेन्सीमा बढोत्तरी भयो भने फिल्मको कमाई त्यहाँभन्दा पनि माथि जान सक्छ र फिल्मले बक्स अफिसमा आज तेस्रो दिनसम्ममै 1 करोड भन्दा माथिको व्यापार गर्न सक्छ। अब एक्ज्याक्टली रूपमा फिल्मले दिनभरिमा कस्तो अकुपेन्सी लिएर आज दिनभरिमा कतिको कमाई गर्छ त्यो त हामी भरेसम्ममा थाहा पाइहाल्नेछौँ। त्यसको पनि हामी तपाईँहरूलाई जानकारी अवश्य पनि गराउने नै छौँ। ल त दर्शक महानुभावहरू, यो रह्यो आजको जानकारी। हजुरहरूले चलचित्र गौथली हेर्नुभयो कि नै त? यदि हेरिसक्नु भएको छ भने हजुरहरूलाई यो फिल्म कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया तल हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। धन्यवाद, शुभ दिन।